म तपाईहरुलाई सुरुवाती लेभलमा गरिने योगासनहरू लिएर आएको छु। यो चाहिँ स्ट्यान्डिङ वक्रासना हो। सेकेन्डमा चाहिँ यो कोण आसना फर्स्ट भेरिएसन हो। सास लिँदै जानुहोला र यस्तै यो कोण आसना, यसलाई भनिन्छ हामीले एक्सटेन्डेड ट्रायङ्गल पोज, त्रिकोण आसना। यसलाई भनिन्छ वज्र आसना। यो मेडिटेटिभ योगा पोस्चर हो, खाना खाइसकेपछि बस्ने आसना। यसै मण्डुक आसना। त्यसै गरी तपाईहरुले पर्वत आसना पनि गर्न सक्नुहुनेछ, यो पनि एकदमै राम्रो हुन्छ। भुजङ्ग आसना पनि हरेक चिजको लागि चाहिँ राम्रो हुने गर्दछ, यो पनि भुजङ्ग आसना हो। त्यसपछि तपाईहरुले पवनमुक्त आसना गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईहरुले सुप्त वक्र आसना गर्न सक्नुहुनेछ, यो पनि एकदमै राम्रो हुन्छ। त्यसै गरी फेरि तपाईहरुले बिस्तारै शव आसना पनि गर्न सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई सुरुवाती अवस्थामा गरिने योग अथवा जसले चाहिँ सुरुमा योगासनहरू गर्न लाग्नु भएको छ उहाँहरूलाई चाहिँ यो आजको भिडियो इम्पोर्टेन्ट रहनेछ। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा चाहिँ फाइदा पनि लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। अब तपाईहरुले योगा कसरी गराउने अथवा कुन कुन योगासनहरू गर्ने, योगा गर्न हुन्छ कि नै भन्ने कुरामा दुविधा हुनुभएको छ भने तपाईहरु यदि कुनै पनि हेल्थ इस्यु त्यस्तो भएको छैन भने तपाईहरुले जुन कुनै आसनाहरू पनि गर्न सक्नुहुनेछ। हाई ब्लड प्रेसर, सुगर अथवा फेरि यो बाथको बिमारी कुनैबाट पनि सफरिङ हुनुहुन्न भने तपाईहरुले योग आसना सुरु गर्न सक्नुहुनेछ। र तपाईहरुले आजैदेखि सुरु गर्नुहोस्। भोलि जय भोलि भन्ने एउटा भावनालाई चाहिँ त्यागेर योग भनेको चाहिँ तपाईहरुले युजते अनन्य इति योगा, यसले फिजिकल, मेन्टल र स्पिरिचुअल हेल्थहरूलाई चाहिँ युनाइटेड गर्ने काम गर्छ। अब मैले पहिलो योगासनामा तपाईँलाई स्ट्यान्डिङ वक्रासना, यसले चाहिँ कम्मरको मासु घटाउनको लागि, मुटु फोक्सोलाई पनि राम्रो गराउनको लागि सास लिनुहोस्, सास फाल्दै जानुहोस्, बिस्तारै सास लिनुहोस् र सास फाल्दै 1 2 3 गरेर पछाडि जानुहोस् र फेरि 6 सेकेन्डसम्म रोकिनु होला है। बिस्तारै 6 सेकेन्डसम्म रोक्नुहोस्, सास लिँदै 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, सासलाई रोक्नुहोस्, 1 2 3 4 5 6, सास लिँदै जानुहोस्, 1 2 3, फेरि यस्तैलाई फेरि रिलिज गरिदिनुहोस्। अब बिस्तारै फेरि तपाईँहरूले सिधा यो कम्मरमा हात राख्नुहोस् र कोण आसना फर्स्ट गर्न सक्नुहुनेछ। एउटा हातलाई चाहिँ देब्रे हातलाई चाहिँ कम्मरमा राख्नुहोस्, दाहिने हातलाई चाहिँ ठ्याक्क साइडमा राख्नुहोस्। बिस्तारै टाउकोलाई चाहिँ दाहिनेतिर फर्काइदिनुहोस् र बिस्तारै सास लिँदै 1 2 3 गर्दै चाहिँ जानु होला र एकछिन रोकिनुहोस् यहाँ 6 सेकेन्डसम्म र फेरि पहिलाको अवस्थामा गर्नुहोला र फेरि अर्को साइडमा चाहिँ सिमिलरली सास होल्ड गर्नुहोस्, 1 2, सास लिँदै 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6 गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोला र बिस्तारै अब यो कोण आसनापछि तपाईँहरूले बिस्तारै ट्रायङ्गल पोज अरू एक्सटेन्डेड ट्रायङ्गल पोज पनि गर्न सक्नुहुनेछ। अब बिस्तारै बिस्तारै तपाईँहरूले बिस्तारै 3.5 फिट जति डिस्टेन्स राखिदिनुहोस्, खुट्टा सिधा गराइदिनुहोस्, हातलाई पनि सिधा काँधको सिधा गराएर राखिदिनुहोस्, सोल्डर लेभलमा चाहिँ सास लिँदै चाहिँ हाततिर फर्काइदिनुहोस् बिस्तारै र फेरि सास फाल्दै चाहिँ तल हातले चाहिँ तल लगेर खुट्टामा लैजानु होला, सास फाल्दै है 1 2 3 गर्नुहोस् र सासलाई रोकेर फेरि माथि हेरेर बस्नुहोला, 1 2 3 4 5 6, फेरि तल लिनुहोस्, 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 1 2, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, माथि हेर्नुहोस् र होल्ड गर्नुहोस्, 1 2 3 4 5 6 गर्नुहोस्, फेरि तल हेर्नुहोस्, इनहेलिङ 1 2 3 गर्नुहोस्, सास फाल्दै 1 2 3 गर्नुहोस्। अब बिस्तारै फेरि तपाईँहरूले वज्रासनमा बस्न सक्नुहुन्छ। मैले तीन तीनवटा उभिएर बसेर सुतेर गरेर तीन तीनवटा 9वटा र लास्टमा शवासना देखाउनेछु। यो चाहिँ मेडिटेटिभ योगा पोस्चर हो। यो ध्यान गर्नको लागि एकदमै राम्रो हुन्छ। यदि तपाईँको घुँडा ठिक छ भने यो खाना खाइसकेपछि 15 मिनट जति बसिदिनु होला। खाना पचाउनको लागि प्यारासिम्पेथेटिक नर्भस सिस्टमको लागि सोलियस मसल चाहिँ चापिने भएको कारणले गर्दा खाना पचाउन पनि यो एकदमै राम्रो योगासनामा पर्दछ। तपाईँहरूले पनि यो योगासनलाई बिस्तारै आफ्नो योगासनामा चाहिँ समावेश गर्न सक्नुहुनेछ। र बिस्तारै बिस्तारै यो वज्रासनापछि यही वज्रासनामा गर्ने एउटा भेरिएसनमा तपाईँले मण्डुक आसना गर्न सक्नुहुनेछ। त्यो चाहिँ सुगरको लागि, प्रेसरको लागि, इन्सुलिन या प्यान्क्रियाटिक ग्ल्यान्ड्सले चाहिँ इन्सुलिनलाई उत्पादन राम्रोसँग गराउनको लागि पनि यो योगासना एकदमै राम्रो हुनेछ। तपाईँहरूले बिस्तारै ढाड सिधा गरेर गर्नुहोला। र बिस्तारै पेटको एरियामा चाहिँ दुईवटा हात राख्नुहोस्, सास लिनुहोस् र सास फाल्दै 1 2 3 गर्नुहोस्, सासलाई रोक्नुहोस्, 1 2 3 4 5 6, इनहेलिङ गर्दै जानुहोस्, 1 2 3 गर्नुहोस् र सास रोकेर गर्न सक्नुहुन्छ। फेरि सास फाल्दै चाहिँ 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6 गर्नुहोस्। फेरि इनहेलिङ गर्दै फेरि पहिलाको अवस्थामा आउनुहोस्, 1 2 3 गर्नुहोस्। फेरि मुड्कीको उमा गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस् र होल्ड गर्नुहोस्, 2 3 4 5 6 गर्नुहोस्। फेरि बिस्तारै अब यसमा अलि स्ट्याटिक भेरिएसन 15 सेकेन्डसम्म 20 सेकेन्डसम्म पनि बस्न सक्नुहुनेछ। यो आसना पनि एकदमै राम्रो हुने गर्दछ। र बिस्तारै फेरि सास लिँदै पहिलाको अवस्थामा आउन सक्नुहुनेछ। बिस्तारै बिस्तारै तपाईँहरूले यो आसना पनि गर्दै जानुहोला। र बिस्तारै तपाईँहरूले अर्को योगासनामा चाहिँ तपाईँहरूले पर्वत आसना गर्न सक्नुहुनेछ। त्यो बसेर गर्ने आसनाको दोस्रो आसना हो, पर्वत आसना भनेर भनिन्छ। यसले चाहिँ पहाड जस्तो बनाउने हो। बिस्तारै seated and meditative yoga posture, कुनै पनि मेडिटेसन गर्ने योगासना गर्नुहोस्। सुखासना गर्नु सुरुवाती अवस्थामा छ भने तपाईँको दुइटै हातलाई चाहिँ साइडमा राखेर चाहिँ तपाईँको हत्केलालाई माथि फर्काएर राखिदिन सक्नुहुनेछ। बिस्तारै सास लिनुहोस्, सास लिँदै 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6 गर्नुहोस्। फेरि सास फाल्दै लैजानु होला बिस्तारै, 1 2 3 गर्नुहोस्। नभए यसलाई स्ट्याटिक भेरिएसनमा अलि बेर पनि गर्न सक्नुहुनेछ। यसले पनि मुटुको लागि, फोक्सोको लागि, पेट घटाउनको लागि र स्पेसल्ली चेस्ट ओपनिङ भएको कारणले गर्दा एकदम राम्रो हुने गर्छ। बिस्तारै साइडमा द्राड आसनमा सुत्नुहोस् र सुपाइन पोजिसनको उल्टो प्रोन पोस्चरमा जानुहोस् र बिस्तारै भुजङ्ग आसनाको लागि दुइटै हातलाई चाहिँ चेस्ट एरियामा राख्नुहोस्। तपाईँको दुइटै कुइनालाई माथितिर फर्काइदिनुहोस्, सास लिँदै जानुहोस्, 1 2 3 गर्नुहोस् र सास रोक्नुहोस्, 2 3 4 5 6 गर्नुहोस्। फेरि पहिलाको अवस्थामा आउनुहोला। Let's start, 2 3 hold, 2 3 4 5 6 गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस् र फेरि बिस्तारै मण्डुक अथवा मकर आसनामा चाहिँ रिल्याक्सेसन गर्न सक्नुहुनेछ। र अब बिस्तारै बिस्तारै अर्को आसनातर्फ पनि केन्द्रित हौँ, जुन आसनालाई को लागि फेरि सुपाइन पोजिसनमा गएर गर्न सक्नुहुन्छ। बिस्तारै ढाड आसनामा जानुहोस् र ढाड आसनापछि सुपाइन पोजिसनमा जानुहोस् र बिस्तारै सास लिनुहोस् र सास फाल्दै एउटा खुट्टा लिएर छातीमा ल्याएर राख्नुहोस्, सास लिनुहोस्, 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6 गर्नुहोस्, सास लिँदै 1 2 3, सास फाल्दै 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6 गर्नुहोस्, फेरि इनहेलिङ 1 2 3 गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, फेरि होल्ड गर्नुहोस् सास, 1 2 3 4 5 6 गरी बिस्तारै अब रिलिज गरिदिनुहोस्। फेरि सास लिँदै जानुहोस् र अपान आसना अथवा पवनमुक्त आसनामा दायाँ बायाँ दायाँ बायाँ ढाडको मसाज गर्न सक्नुहुनेछ र बिस्तारै बिस्तारै सुप्त वक्रासन गर्न सक्नुहुनेछ। सास लिनुहोस्, सास फाल्दै खुट्टालाई दाहिनेतिर ढलाइदिनुहोस्, टाउकोलाई देब्रेतिर ढलाएर तनक्क तन्काइदिनुहोस् र फेरि 6 सेकेन्डसम्म यो आसनमा रोक्नुहोस्। त्यसपछि फेरि सास लिँदै बिचमा आउनुहोस् र फेरि सास फाल्दै चाहिँ अर्को साइडतिर ठ्याक्क अपोजिट खुट्टा एक साइडतिर र टाउको एक साइडतिर गर्नुहोस्। यो सुप्त वक्रासन भनेर भनिन्छ। यो पनि हाम्रो शरीरको विभिन्न के अरे प्यारासिम्पेथेटिक नर्भस सिस्टम, यसै गरी फेरि स्पाइनको लचकता बढाउनको लागि राम्रो हुन्छ, सोचाइलाई परिवर्तन गर्नको लागि र विभिन्न चिजहरूको लागि पनि यो एकदमै राम्रो योगासनमा पर्दछ। बिस्तारै बिस्तारै अब तपाईँले लास्टमा चाहिँ शवासना भनेको चाहिँ लास्टको आसना जस्तो भन्ने हो। यसमा चाहिँ कम्फर्टेबल तरिकाले खुट्टालाई पनि वाइड राखिदिने, हातलाई पनि वाइड राखिदिने, हत्केलालाई माथि फर्काएर राखिदिनुहोस् र बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस् र बिस्तारै तपाईँले खुट्टाको शरीरबाट लिएर टाउकोसम्मका सम्पूर्ण मर्म स्थानहरूलाई को रिल्याक्सेसन गर्दै जानुहोला। यी शरीरका सम्पूर्ण रिल्याक्सेसनको लागि 16वटै स्थानहरूलाई प्रत्येक पोजिटिभ भाइब्रेसन, ग्रेटिट्युड अथवा कृतज्ञता सबै चिज पोजिटिभ चिजहरूलाई खुट्टासँग भित्र राखिदिनुहोस् र नेगेटिभ चिजहरूलाई चाहिँ फेरि टाउकोबाट रिलिज गरिदिनुहोस्। खुट्टालाई तनक्क तन्काइदिनुहोस् र दाहिने साइडबाट फर्किनुहोस् र बिस्तारै उठ्नुहोला। आजको भिडियो चाहिँ टोटली भनेको सुरुवाती लेभलमा चाहिँ हुने योगासनहरू। तपाईँले मैले 10वटा योगासनहरू सिकाएँ, तपाईँले 10वटै गर्नुपर्छ भन्ने छैन। तपाईँले जुन दुईवटा तिनवटा तपाईँलाई जुन जुन आसनाहरू सही लाग्छ ती योगासनहरूलाई चाहिँ तपाईँले आफ्नो योगासनामा चाहिँ समावेश गर्न सक्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो त्यसको लागि म तपाईँहरू सबै साधकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनमा पनि यस्तै भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने बाचा गर्दै र तपाईँले योगको सुरुवात चाहिँ आजैदेखि सुरु गर्नुहोस्। जय भोलि भन्ने धारणा नराख्नुहोस्, पोजिटिभ भाइब्रेसन बढाउनुहोस् र पक्कै पनि तपाईँले आफूले सोचेको मनोकामना पनि पुरा हुनेछ, शरीर पनि लचकता हुनेछ र रोग लाग्नबाट पनि बच्न सक्नुहुनेछ भन्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice day.